नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। म हुँ ज्योतिष गोविन्द प्रसाद पौडेल। आज पनि म तपाईहरुको माझमा राशिफल लिएर उपस्थित भइसकेको छु। राशिफल सुरु गर्नुभन्दा अगाडि सुरु गरौँ आजको तिथिमिति र समयको बारेमा। आज मिति 2076 साल वैशाख 14 गते शनिबार, तदनुसार सन् 2019 अप्रिल 27 तारिक, वैशाख कृष्ण पक्षको अष्टमी तिथि, श्रवण नक्षत्र, शुभयोग, आनन्दादि योगमा भने आज स्थिर योग परेको छ। चन्द्रमा मकर राशिमा दक्षिण दिशामा रहेका छन्। नयाँ कामको थालनीको लागि अथवा कुनै नयाँ यात्रा गर्दै हुनुहुन्छ भने आज दक्षिण दिशालाई सम्मुख पारेर यात्रा गरेको खण्डमा अथवा नयाँ कामको थालनी गरेको खण्डमा आजको दिनले साथ दिनेछ। सूर्योदय बिहान 5:31 भएको छ र सूर्यास्त बेलुका 6:34 हुनेछ। यो बीचमा आजको शुभ समय र अशुभ समयको बारेमा जानकारी गराउँ। आज बिहान 7:07 पछाडि 8:45 सम्मको समय अत्यन्त शुभ रहेको छ र त्यसै गरी दिउँसो 1:39 पछाडि 4:56 सम्मको समय पनि अत्यन्त शुभ रहेको छ। अशुभ समय हेर्दाखेरि बिहान 5:31 पछाडि 7:07 सम्मको समय र त्यसै गरी 8:45 पछाडि 10:03 सम्मको समय, 4:56 पछाडि 6:34 सम्मको समय अकारक रहेका छन्। अब सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशिको लागि पनि आजको दिन अत्यन्त राम्रो रहेको छ। पराक्रम बढ्नेछ, शत्रुहरू पराजित हुनेछन् भने मान प्रतिष्ठा र पदोन्नतिको समय रहेको छ। सोचेका कामहरू पुरा हुनेछन्। पठन पाठनको क्षेत्रमा र वैवाहिक जीवनको क्षेत्रमा पनि सुख मिल्नेछ। वृष राशि। वृष राशिको लागि पनि त्यति उत्कृष्ट समय देखिँदैन। सामान्य खालको खर्चको सामनाहरू गर्नुपर्ने खालको समय रहेको छ। मान प्रतिष्ठामा आघात पुग्नेछ भने प्रेमको क्षेत्रमा पनि असफलता देखिनेछ। मिथुन राशि। मिथुन राशिको लागि पनि त्यति कारक समय रहेको छैन। यात्रामा अब्जसहरू सामना गर्नुपर्नेछ भने कठिनाई र बाधाहरूले सताउनेछन्। आफन्तहरू पनि टाढा हुने खालको समय रहेको छ। रोग व्याधिले सताउनेछन् भने चोटपटकको भय रहेको छ। कर्कट राशि। कर्कट राशिको लागि पनि अत्यन्त शुभ समय रहेको छ। आफन्त र पार्टनरसिपमा गरेका कामहरूबाट फाइदा पुग्नेछ भने साथीभाइको सहयोग पनि प्राप्त हुने खालको समय रहेको छ। वैवाहिक जीवन अथवा प्रेमको क्षेत्रमा पनि सफलता मिल्ने खालको समय रहेको छ। सिंह राशि। सिंह राशिको लागि भने आजको दिन अत्यन्त राम्रो छ। आज पराक्रम बढ्नेछ, शत्रुहरू पराजित हुनेछन् भने पुराना खालका रोकेका कामहरू पनि बन्ने खालको समय रहेको छ। पठन पाठनको क्षेत्रमा र प्रेमको क्षेत्रमा सफलता मिल्ने समय रहेको छ। कन्या राशि। कन्या राशिको लागि भने त्यति शुभ समय मानिँदैन। सामान्य खालको उतार चढाव र मानसिक तनावले सताउनेछ। सन्तान पक्ष र पठन पाठनको क्षेत्रमा पनि अब्जसको सामना गर्नुपर्ने खालको समय रहेको छ। तुला राशि। तुला राशिको लागि पनि त्यति उपयुक्त समय देखिँदैन। सामान्य खालको मान प्रतिष्ठामा आघात पुग्ने खालको कुराहरू हुनेछन्। आफन्त र पारिवारिक क्षेत्रमा पनि तनाव बढ्ने खालको समय रहेको छ। पठन पाठन र माया प्रेमको क्षेत्रमा पनि असफलता रहनेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि पनि अत्यन्त राम्रो समय रहेको छ। पराक्रम बढ्नेछ। दाजुभाइ र इष्टमित्रको सहयोग पनि तपाईँलाई प्रशस्तै मिल्ने खालको समय रहेको छ। प्रेमको क्षेत्रमा सफलता मिल्नेछ भने एजुकेसनको क्षेत्रमा पनि तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। धनुराशि। धनुराशिको लागि पनि त्यति उत्कृष्ट समय देखिँदैन। सामान्य खालको उतार चढावको समय रहेको छ। वैदेशिक यात्रासँग सम्बन्धित क्षेत्रमा पनि सफलता मिल्नेछ। वैदेशिक यात्राको लागि भाषा सिक्दै हुनुहुन्छ भने पनि त्यसबाट फाइदा मिल्नेछ। तर बोलीलाई भने सही ठाउँमा राख्नु जरुरी हुनेछ, अन्यथा बोलीको कारणले अवजसको सामना हुनेछ। मकर राशि। मकर राशिको लागि अत्यन्त राम्रो समय रहेको छ। सोचेका कामहरू पुरा हुनेछन्। पठन पाठनको क्षेत्रमा पनि सफलता मिल्ने खालको समय रहेको छ। त्यसै गरी प्रेमको क्षेत्रमा र वैवाहिक जीवनमा पनि सफलता मिल्नेछ। कुम्भ राशि। कुम्भ राशिको लागि अचानक खर्चको सामना गर्नुपर्ने खालको समय रहेको छ। मान प्रतिष्ठामा आघात पुग्न सक्छ। पढाइको क्षेत्रमा पनि खासै प्रगति हुने समय रहेको छैन। आफन्त र दाजुभाइसँगको घुलमिलको कारणले मनोरञ्जनको क्षेत्रमा पनि फाइदा हुने खालको समय रहेको छ। अन्तमा मीन राशि। मीन राशिको लागि पनि अत्यन्त राम्रो समय रहेको छ। पठन पाठनको क्षेत्रमा पनि प्रगति हुनेछ भने इष्टमित्र र साथीभाइको सहयोग प्राप्त हुनेछ। प्रेमको क्षेत्रमा पनि तपाईँलाई सफलता मिल्नेछ। दाजुभाइको सहयोग प्राप्त हुनेछ। समग्रमा मीन राशिको यो दिन सफल रहेको छ। दर्शकवृन्द, तपाईँलाई हाम्रो यो भिडियो कस्तो लागिरहेको छ? सल्लाह, सुझाव र प्रतिक्रिया सँगसँगै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला र हाम्रो युट्युब च्यानल तपाईँलाई मन परेको छ भने पक्कै पनि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार, शुभ दिन।